गाइस, त्यो माथिको डाँडाकाँडा देखेको चाहिँ हाम्रो कुमाई हो होइन।
र गाइस, मैले चाहिँ अघि त्यो जब डेलिभरीहरू गर्दै थिएँ, पार्सलहरू गर्दै हेलो गाइस, अहिले भने चाहिँ तपाईँको कति बज्यो है?
9 बजे।
ए, 9 बजिसक्यो, बिहानको 9 बज्यो हो। कति 26 तारिक 9 महिना 2025को दिन। हामी दुई भाइ चाहिँ, दुई भाइ भन्दा नि हामी मित, दुई मित चाहिँ डुल्नु निक्लिसकेको छौँ यता सामसिङतर्फपट्टि। र फिलहाल भने चाहिँ हामी यहाँ फ्याक्ट्री तलपट्टि पुगिसकेको छौँ। र हामी दुईजना चाहिँ टक्क टक्क पारामा यहाँनिर बाइकमा निक्लिसक्यौँ है। ल पक्री पक्री पक्री।
कसले बनाएको?
यो।
ल।
यत्रो यत्रो रुख बसेर। लो गाइस, अहिले आज भने चाहिँ नयाँ कामको एक्सपिरियन्स गर्नु हिँड्यो दुई भाइ। सरम लागेन भन्दैछ क्या, सोध्दैछ क्या साथीले चाहिँ मलाई। चोरेर लुटेर पो नखानु त होइन गाइस, काम गरेर खानु के को सरम हो होइन? कि के भन्नुहुन्छ भन्नुहोस् त? भ्यू चाहिँ यस्तो मजाको छ है हाम्रो गाउँतिर चाहिँ। टोटोहरू चढ्नु थालेको छ हाम्रो गाउँतिर। र गाइस, मैले चाहिँ अघि त्यो जब डेलिभरीहरू गर्दै थिएँ, पार्सलहरू गर्दै थिएँ नि, अर्डरहरू जब पार्सल कम्प्लिट गर्दै थिएँ, त्यति बेला चाहिँ यस्तो बिजी, यस्तो बिजी, आज दिनभरि यस्तो बिजी भयो, एउटा क्लिप एउटा भिडियो सुट पनि गर्नु पाएन होइन। र मैले आजको डेलिभरी चाहिँ लगभग पार्सल चाहिँ मैले 32वटा जस्तो ल्याएको थिएँ हो। 32मा लगभग तपाईँको अब यहाँनिर रहेको छ 5-6वटा मात्रै रहेको छ हो। त्यही हो, त्यो मैले त्यो अब काम गर्दाखेरि मैले भिडियोहरू बनाउनु पाइनँ होइन। आज त मैले साथी पनि लिएर आएको थिएँ र अलिक सजिलो भयो। एक्लै आएको भए त आज मेरो दाँतबाट पसिना चुहुन्थ्यो हो। र त्यही हो, अब जाँदैछौँ यहाँनिर दुईवटा पार्सल छ सुन्दर बस्तीको, त्यो पार्सल गर्नु डेलिभरी गर्नु जाँदैछौँ। अब हेरौँ यो दुईवटा सक्सेस भयो भने राम्रो हो, एउटा चाहिँ जति सक्दो क्यान्सल हुन्छ हुन्छ जस्तो लाग्दैछ मलाई। हेरौँ के हुन्छ अब अहिले। गाइस, अहिले भने चाहिँ हामी यहाँ सामसिङ फारिसकेर यता कम्पाउन्ड हुँदै सुन्दर बस्ती जाँदैछौँ हो।
ग्राउन्ड
यो हो सामसिङ फारीको ग्राउन्ड।
अस्ति फाइनल हारेको।
यहाँ छौँ हामी दुईजना। लगभग अहिले भने चाहिँ सकिन आँट्यो पार्सल हो। लोवर लाइन तल गन्ती याङथाङको रहेको छ 5वटा जस्तो, अन्त सुन्दर बस्तीको दुईवटा छ। त्यति हो, अब आजको ड्युटी सक्यो भनौँ। र अन्त अहिले बेलुका अफिसको छ, अलिकति मेरै गाउँको छ हो। त्यो चाहिँ बेलुका अहिले फुटबल प्र्याक्टिस गरिसकेर बेलुका पार्टी आधा प्र्याक्टिस गर्छु भनेको। हेरौँ कतिवटा छ अब त्यहाँनिर। आजको मैले लगभग तपाईँको 32वटा बोकेर आएको थिएँ पार्सल हो। 32वटामा तपाईँको कतिवटा क्यान्सल हो? एउटा, दुईवटा, तिनवटा क्यान्सल भयो।
2000 जस्तो नाफा भयो है।
तिनवटा क्यान्सल भयो, चारवटा क्यान्सल हुन्छ होला मेरो विचारमा। सुन्दर बस्तीको पनि एउटा क्यान्सल हुन्छ जस्तो लाग्दैछ मलाई हो।
आज नेपाल गएको भन्दा त हाजिरा बसेन।
आजको यति नै हो।
नेपाल गएको भन्दा त हाजिरा बसेन भन्नु।
त्यही हो, ब्युटिफुल भिलेज चाहिँ हेर्नुहोस्, ब्युटिफुल भिलेज सुन्दर बस्ती। इङ्ग्लिसमा भन्नुपर्दा ब्युटिफुल भिलेज, त्यसको ओरिजिनल नेम चाहिँ हो सुन्दर बस्ती। र मलाई डर थियो कि एउटा पार्सल चाहिँ क्यान्सल हुन्छ होला भनेर, तर धन्न क्यान्सल भएन, दुइटै सक्सेसफुल भयो पार्सल, दुइटै कम्प्लिट भयो सुन्दर बस्तीको। र अब रहेको छ तल लोवर सामसिङको, त्यहाँनिर 4-5वटा छ, 5वटा होला मेरो विचारमा, 5वटा रहेको छ। र त्यहाँको सकेर चाहिँ सिधै घर जाने हो गाइस। घर गएर खाना खाने हो, चचेको मासु है, कुकुरको मासु पाकिरहेको छ गाइस घरमा। र उपासना चाहिँ मलाई पर्खिरहेको छ अहिले खाना नखाइकन वा खायो कि भोकले। मलाई कल पनि लागेको थिएन अघि, किनभने नेटवर्क इस्यु रहेछ, नेटवर्क इस्यु रहेछ हो। र अब जाँदैछ हामी दुई भाइ। बाई। यो चाहिँ हो गाइस माथि सामसिङ फारी चेक पोस्टबाट देखिने भ्यू अलिक अग्लो हुनु पाएको भए दामी आउँथ्यो। नाला खोला नाला रहेछ यहाँ। सब मधेस उँधो देख्दै गरेको प्लेन्स गाइस, उँधो देख्दै गरेको चाहिँ ए चाल्सा मालबजार क्लाउडी दामी।
गाइस। मैले बिर्सिहालेँ यहाँ।
Wow, so nice evening view guys, तर राम्रो क्याप्चर हुन सकेन क्यामेरामा। गाइस यो भने चाहिँ यो सामसिङबाट मेटेली जाने रोड, मेन रोड हो। र आज रमाइलो पारामा दिन बित्यो। पार्सल सबै भयो, जति ल्याएको थियो सबै भयो। एउटा चाहिँ छोडेछ अफिसमै, एउटा मात्रै पार्सल कम्प्लिट भएन। न त अरू गएको जति आज त नाङ्लो खतम गर्ने हो, केटा खतरै हो।
गाइस त्यो माथिको डाँडा काँडा देखेको चाहिँ हाम्रो कुमाई हो होइन, यो साइड सबै कुमाई हो। अन्त अब यहाँदेखि अब यो पारीको चाहिँ एकदम के अरे यो भुटान हो, भुटान गाइस। इन्टरनेसनल बोर्डरमा छौँ हामी अलिकता।
अब चाहिँ फाइनली घर आइपुगिसकेको छु र मैले अघि नै भनेको थिएँ टुङ्गुको मासु छ भनेर उपासनाले पसिदिँदैछ हो। र लन्च चाहिँ गाइस यहाँ हेर्नुहोस् है, आज चाहिँ लन्च ढिलो भयो। लन्च चाहिँ यहाँनिर इभिनिङ टाइममा भइहुँदैछ 5 बजी। र गाइस लन्च खान्छु ल, लन्च खाएर अहिले भेटौँ सिधै फुटबल ग्राउन्डमा भेटौँ, प्ले ग्राउन्डमा। ओके ल हामी सुरु गरौँ है त। र गाइस अहिले भने चाहिँ म घर आइसकेको छु हो। त्यहाँनिर खाना खाएर सिधै म फुटबल ग्राउन्ड गएको थिएँ प्र्याक्टिसको लागि। र त्यहाँनिर प्र्याक्टिस गरेको केही भिडियोहरू क्याप्चर गर्नु पाइनँ होइन, किनकि एकदम 5 बजी नै 5 बजिसकेको थियो, अलरेडी म ढिलो भइसकेको थिएँ। सो त्यही लागि म खाना खाएर एकैचोटि प्र्याक्टिसको लागि निक्लिसकेको थिएँ। र सिधै गएर म प्र्याक्टिसहरू गरेँ। प्र्याक्टिस स्याक्टिस गरिसकेर अहिले चाहिँ फिलहाल म घरमा आएको छु हो गाइस, भर्खरै घर आइपुगिसकेको छु। र म यहाँनिर छु, आयन यहाँ छ, अब होमवर्क गर्नु आँटेको छ, उपासना यहाँ छ हो। चार्ज कति भयो तिम्रो? र गाइस आजको लागि यति नै, बाई बाई। अर्को भ्लगमा भेटौँ है त, अर्को भिडियोमा। छिटो हान, पड्काउ। हौ त्यहाँ हाल न, त्यो तिम्रो अगाडि हान न, केही हुँदैन। ए पड्किँदैन त्यहाँ,
यहाँ हान, यहाँ भुइँमा हान।
त्यहाँ हो, त्यहाँ होइन, अगाडि हान न, हौ त्यहाँ कहाँ हान्छ? हौ त्यहाँ अगाडि हान न, उयो त्यो डिलमुनि। आठाउ के हौ त्यहाँ हाल न, उयो तेरो छायामा हान, ऊ त्यो सेतो भएकोमा हान त, त्यो अलरेडी बम भएको जग्गामा हान न, उयो बम भएको जग्गामा हान न।
मासु छैन दिउँसोको? हँ?
सक्यो भाइ।